हामीले यहाँ प्रस्तुत भिडियोमा उल्लेख गरिएका सबै बुँदाहरूको प्रशंसा वा असहमति गर्ने प्रयास गरेका छैनौँ। निम्न भिडियो श्रृङ्खला चाणक्य नीतिको वास्तविक अनुवाद हो। उहाँका धेरै नीतिहरू अझै पनि हाम्रो समाजसँग सान्दर्भिक छन्, तर उहाँका धेरै नीतिहरू नैतिक आधार र आजको मानवीय दृष्टिकोणबाट धेरै टाढा भएको पाउँछौँ। यस भिडियो श्रृङ्खलाले पक्कै पनि तपाईँ हामी सबैलाई त्यो कालखण्डमा जनताहरूको मानसिकता बुझ्न मद्दत गर्नेछ र कसरी शक्तिशाली मानिसले यस्तो भेदभावपूर्ण विचारलाई जीवन जिउने पाठको रूपमा प्रस्तुत गरेका थिए भन्ने पनि बुझ्न सक्छौँ।
चाणक्य नीति अध्याय 17। एक अवैध बच्चा समाजमा सम्मानित नभए जस्तै एक आध्यात्मिक गुरुको आशीर्वाद बिना असङ्ख्य किताबहरूको अध्ययन गरेर ज्ञान हासिल गरेको विद्वानको पनि विद्वान पुरुषहरूको एक सभामा चमक हुँदैन। हामी दयालु कार्यहरूद्वारा अरूको उपकार चुकाउनु पर्छ। त्यस्तै गरी हामी दुष्टको लागि नराम्रो हुनुपर्छ र यसमा कुनै पाप छैन। दुष्ट मानिससँग दुष्ट हुनु आवश्यक छ। त्यो चिज जुन टाढा छ, त्यो चिज जो असम्भव देखिन्छ र जुन हाम्रो पहुँचभन्दा टाढा छ, सजिलै धार्मिक तपस्याबाट प्राप्त गर्न सकिन्छ। लोभभन्दा खराब अरू के हुन सक्छ? निन्दाभन्दा पापी के छ? जो सच्चा छ उसको लागि तपस्याको आवश्यकता के छ? जसको एक स्वच्छ हृदय छ उनलाई तीर्थयात्राको के आवश्यकता? यदि कसैसँग राम्रो स्वभाव छ भने उसलाई के पुण्य चाहिन्छ? यदि एक मानिसको प्रसिद्धि छ भने उसलाई अन्य सजावट के काम? ज्ञान भएकोलाई धनको के आवश्यक छ? र यदि कुनै मानिसको अपमान हुन्छ भने मृत्युमा अरू के नै नराम्रो हुन सक्छ? विगतमा केही नदिकन केही प्राप्त गर्न सकिँदैन। जब एक पुरुषमा शक्ति हुँदैन ऊ एक साधु बन्छ। धन बिना एक ब्रह्मचारी जस्तै काम गर्दछ। एक बिरामी मानिस भगवानको एक भक्त जस्तै व्यवहार गर्दछ र एक महिला जब बुढी हुन्छ तब उनी आफ्नो श्रीमानप्रति समर्पित बन्छन्। सर्पको तीखो दाँतमा बिख हुन्छ, किराहरूको मुख र बिच्छीको डङ्कमा, तर दुष्ट मानिस बिखले भरिएको हुन्छ। महिला जो उपवास बिना धार्मिक व्रत र बिना पतिको अनुमति पालन गर्दछन् उनको जीवन छोटो छ र नर्कमा जान्छ। एक महिला दान गरेर सयौं उपवास बसेर वा पवित्र पानी पिएर वा श्रीमानको खुट्टा धोएको पानी पिएर पवित्र हुँदैनन्। उहाँ जो आफ्नो हृदयभित्र सबै प्राणीहरूको लागि उदारताको पोषण गर्नुहुन्छ, सबै कठिनाइहरूलाई पराजित गर्दछ र हरेक पाइलामा धनको सबै प्रकारको प्राप्तकर्ता हुनेछ। भगवान इन्द्रले संसारमा के आनन्द लिन सकिन्छ जसकी श्रीमती मायालु र सद्गुणी छन्, जसको सम्पत्ति छ, जसको राम्रो व्यवहार भएको छोरा छ र जसका छोराछोरीबाट नाति नातिनाहरू जन्मेका छन्। पुरुषहरूले तल्लो जनावरहरू जस्तै खाने, सुत्ने, दर र सम्भोग गर्छन्, तर पुरुषहरूले ज्ञान प्राप्त गर्न सक्छन्। बिना ज्ञानका पुरुषहरू जनावरको रूपमा मान्नु पर्दछ। एक राजा, एक वेश्या, भगवान यमराज, आगो, एक चोर, एक जवान केटा, एक भिखारी र कर उठाउनेले अरूको पीडा बुझ्न सक्दैन। हे महिला, तपाईँ किन तल हेर्दै हुनुहुन्छ? तिम्रो केही पतन भयो जमिनमा? उनी जवाफ दिन्छन्, हे मूर्ख, के तपाईँ बुझ्न सक्नुहुन्न? मेरो जवानी हरायो। हे केटकी फुल, सर्पहरू तपाईँको बीचमा बस्छन्। तपाईँ कुनै खाद्य फल दिन सक्नुहुन्न। पानाहरू काँडाले ढाकिएका छन्। वृद्धिमा कुटिल छौ। माटोमा पलाउनुहुन्छ र तपाईँ सजिलो पहुँच योग्य छैन, तर तपाईँको असाधारण सुगन्धले तपाईँ अरूको लागि प्रिय हुनुहुन्छ। त्यसैले एक एकल उत्कृष्टताले धेरै दोषलाई पराजित गर्दछ। धन्यवाद।